काँचो आँपको स्वादिलो अचार बच्चाहरूलाई टिफिनमा रोटी पुरीमा राखेर दिन मिल्ने, ब्रेडमा जाम जस्तै लगाएर पनि खान मिल्ने, एकचोटि बनाएर वर्षौंसम्म पनि प्रयोग गर्न मिल्ने, बिना तेल बन्ने यो चटनी अत्यन्तै स्वास्थ्यवर्धक पनि हुन्छ। ल अब हामी आँपको अचार बनाउनेतिर लागौँ। यहाँ मैले 1 केजी काँचो आँप लिएकी छु। अचार राम्रो बनाउन कुनै पनि दाग धब्बा नभएको सारो आँप लिनुपर्ने हुन्छ। आँपलाई मैले सफासँग 2-3 पानी धोई पखाली गरेर सफा रुमालले पुछेर ड्राई बनाएँ। साथीहरू, यहाँ मैले सबभन्दा पहिला आँपको डन्ठल हटाएर पिलरको सहायताले यसको बोक्रा सबै निकालेँ। अझ समय छ भने आँपलाई बजारबाट ल्याइसकेपछि सफासँग पखालेर 10-12 घण्टा पानीमा डुबाएर राख्नुहोला, जसले गर्दा आँपमा रहेको चोप सबै निस्किन्छ। त्यसपछि राम्रोसँग धोई पखाली गरेर त्यसलाई सुक्खा बनाउनुहोला। हेर्नुहोस् त साथीहरू, मैले सबै आँपको हरियो बोक्रा निकालेर पनि भ्याइसकेँ। अब म सबै आँपलाई मुला कोर्ने कोरेसोमा कोर्न गइरहेको छु। कोर्दा मैले कोरेसोको ठुलो ठुलो प्वाल भएको भागतिरबाट कोर्नेछु। हजुरहरूले पिस पिस पारेर काट्न पनि सक्नुहुनेछ। को चटनी बनाउने अरू धेरै तरिकाहरू पनि छन्। हजुरहरूलाई आउँदो भिडियोमा अरू तरिकाहरू पनि सेयर गर्ने नै छु। यसरी आँपलाई कोर्दै गर्दा हामीले घुमाई घुमाई आँपलाई कोर्नुपर्ने हुन्छ र लास्टमा यसमा रहेको बियालाई छोडेर सबै हामीले भाग कोर्नुपर्ने हुन्छ। यो चटनीलाई अत्यन्तै स्वादिलो बनाउन के के मिसाउनु पर्छ भनेर थाहा पाउन हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ मैले सबै आँप कोरेर पनि भ्याइसकेँ। यतिको भएको छ हाम्रो आँप कोरिसकेपछि। यहाँ मैले बोक्रा र बिया यसरी छुट्याइ पनि सकेको छु। साथीहरू, आँपलाई पकाउन मैले एउटा प्यान पनि बसालिसकेकी छु। प्यानमा हामीले अघि नै कोरेर राखेको सबै आँप राख्नुपर्ने हुन्छ। यहाँ मैले लगभग 700 ग्राम जति चिनी राखेकी छु। हाम्रो 1 किलो आँप कोरेर बोक्रा बिया फाल्दाखेरि 700 750 ग्राम हुन आउँछ। त्यही आधारमा अन्दाजी गरेर मैले 700 ग्राम जति चिनी राखेकी छु। हजुरहरूलाई अझ गुलियो मनपर्छ भने चिनीको मात्रा थप्न सक्नुहुनेछ। यसरी लो हिटमा आँपलाई पकाउँदै गर्दा बिस्तारै बिस्तारै चिनी सबै पग्लिन थाल्नेछ। चिनीको सट्टामा हजुरहरूले गुडको पनि प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो चिनी बिस्तारै बिस्तारै पग्लिँदैछ। यसरी लो हिटमा लगभग हामीले 10-11 मिनट पकाउनु पर्ने हुन्छ। यतिखेर हाम्रो चिनी सबै पग्लिसकेको छ। यता लो आँचमा आँपलाई पकाउँदै गर्दा मैले आँपलाई चाहिने सुक्खा मसला बनाउन गइरहेको छु। सुक्खा मसला बनाउन मैले 1 चम्चा सौँफ, 1 चम्चा जिरा, 1/4 चम्चा मेथी, आधा चम्चा ज्वानो र आधा चम्चा कालो जिरा अर्थात् मुङ्ग्रेलो लिएकी छु। मेथी चाहिँ अलि कडा हुने भएर मैले थोरै लिएकी छु। अब लो आँचमा मसलालाई बिस्तारै बिस्तारै बास्ना आउन्जेल भुट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ हाम्रो मसला सबै भुटिसकेको छ। अब मसलालाई मैले सिलौटामा अलि खस्रो गरेर पिस्न लागेकी छु। हजुरहरूले मिक्सर ग्राइन्डरमा पनि पिस्न सक्नुहुनेछ, तर यसरी सिलौटामा अलि खस्रो खस्रो गरेर पिसेको मसलाले अचारलाई राम्रो पनि देखाउने र स्वादिलो पनि हुने गर्दछ। मसला बनाउँदै गर्दा उता आँपलाई बिच बिचमा चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो मसला यतिको भइसकेको छ। साथीहरू, यसरी रेडी भएको मसलालाई मैले अघि नै पकाउन राखेको आँपमा लगभग 2 चम्चा राखेँ। मसला राखेर एकचोटि आँपलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ मैले अचारलाई आवश्यक पर्ने अन्य मरमसला पनि राख्न गइरहेको छु। मैले यहाँ 1 चम्चा बेसार राखेँ। त्यसै गरी यहाँ मैले 2 चम्चा काश्मीरी रेड खुर्सानीको धुलो पनि राखेँ। यो धेरै पिरो हुँदैन, तर यसले राम्रो कलर दिने गर्दछ। यहाँ हामीले अचारलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। स्वाद अझ बढाउन मैले 1 चम्चा बिरे नुन राखेँ। यहाँ मैले सेतो नुन पनि स्वाद अनुसार राखेँ। बिरे नुनले हाम्रो अचारको स्वाद अझ राम्रो बनाउने गर्दछ। अचारलाई अझ स्वादिलो बनाउने एउटा सिक्रेट चिज किसमिस पनि 1 चम्चा यहाँ हामी राख्छौँ। यसले अचारलाई अत्यन्त स्वादिलो बनाउने गर्दछ। यहाँ मैले आधा चम्चा जिरा, आधा चम्चा गरम मसला पनि राखेँ। लो हिटमा अचारलाई लगातार चलाउनु पर्ने हुन्छ, नत्र अचार तलबाट लाग्न सक्छ। हेर्नुहोस् त, हाम्रो अचार यतिको भएको छ। अचार पानी सुकेर बाक्लो भइसकेको छ।
अचार रेडी भयो कि भएन भनी हेर्न मैले एक तार जस्तो बनेको छ कि छैन भनेर चेक गरेँ। हेर्नुहोस् त, यतिको भएको छ हाम्रो ग्रेभी। अब अचार हाम्रो रेडी भइसकेको छ। यो चिसो भएपछि अझ बाक्लो हुन्छ। यतिकैमा हामीले हिट अफ गर्नुपर्ने हुन्छ, नत्र अचार हाम्रो पछि चिसो भएपछि कडा हुन सक्छ। यहाँ मैले स्वाद अझ बढाउन एक चम्चा सुकमेलको धुलो राखेँ। सुकमेलको धुलोलाई सबैतिर लाग्ने गरेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आहा, कस्तो राम्रो देखिएको छ हाम्रो अचार। हजुरहरूलाई यो रेसिपी कस्तो लागिरहेको छ त? यदि रेसिपी राम्रो लागे एकचोटि अवश्य पनि यो रेसिपी ट्राई गर्नुहोला। यहाँ हाम्रो अचार चिसो पनि भइसकेको छ। एकचोटि राम्रोसँग मिक्स गरेर अब हामी अचार सर्भ गर्नतिर लाग्छौँ। यदि चिसो भइसकेपछि अचार पातलो भयो भने एकैछिन फेरि लो हिटमा पकाएर बाक्लो गर्नुहोला। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अचार मैले त सर्भ पनि गरिसकेँ। अचार एकदम टेस्टी बनेको थियो। एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूले वाउ, अचार चाहिँ साह्रै मिठो रहेछ भन्नुहुनेछ। अचारलाई अझ लामो समयसम्म टिकाउन एउटा सुक्खा एयरटाइट भाँडोमा राखेर रेफ्रिजरेटरमा राख्नुहोला। यो अझ लामो समयसम्म टिक्ने गर्दछ। अचार झिक्ने बेलामा सुक्खा चम्चाकै प्रयोग गर्नुहोला। यो अचारको प्रिजर्भेटिभको रूपमा चिनीले नै काम गर्ने गर्दछ। हामीले अन्य कुनै प्रिजर्भेटिभ मिसाएको छैन। यदि हजुरहरूलाई भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye bye.